नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई हाम्रो यो हामी साना लगानीकर्ता युट्युब च्यानलमा। आजको भिडियोमा हामी 2025 को इन्ड हुन लागिसकेको छ र नयाँ लगानीकर्ताले कसरी स्मार्ट इन्भेस्टिङ गर्ने भन्ने विषयमा यो भिडियो केन्द्रित हुन गइरहेको छ। आउनुस् ढिलो नगरिकन यो भिडियोलाई सुरु गरौँ। शेयर बजार भनेको के हो र शेयरले कसरी काम गर्छ भनेर योभन्दा अगाडि हामीले एउटा भिडियो बनाइसकेका छौँ। त्यसको बारेमा जानकारी चाहिन्छ भने हजुरहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ। 2025 को अन्तिम अन्तिमसम्म आइसक्दाखेरि साना र नयाँ लगानीकर्ताको लागि अझै आइपिओमा लगानी गर्ने अवसर बाँकी नै छ। धेरै आइपिओहरू निष्कासन भइसके तैपनि धितोपत्रको पाइपलाइनमा अझै पनि धेरै आइपिओहरू निष्कासनको प्रक्रियामा कुरिरहेका छन्। साना र नयाँ लगानीकर्ताहरूले आइपिओबाट सुरुवात गर्ने एकदमै राम्रो मौका हुन सक्छ। हामी अहिले फोर्थ पार्ट अफ द 2025मा छौँ। तपाईँलाई थाहा छ 2025 को अन्त्यतिर शेयर बजारमा एउटा नयाँ युगको सुरुवात पनि हुन सक्छ नि। अवसरहरू अझै आउँदैछन्। बुल मार्केट आउन सक्ने सम्भावना धेरै नै प्रबल देखिन्छ। अब बुल मार्केट आउने सम्भावनाहरू के के छन् त? के के आधारमा बुल मार्केट आउन सक्ने भन्न सकिन्छ त? अर्थतन्त्रको सुधार, घट्दो ब्याजदर र लगानीकर्ताको मनोविज्ञानले गर्दाखेरि 2025 को अन्त्य अन्त्यसम्ममा एउटा बुल मार्केटको सुरुवात हुन सक्ने आकलन हामीले गर्न सक्छौँ। यो वर्ष कम्पनीहरूले पनि राम्रो प्रफिट कमाउने देखिएको छ। कम्पनीहरूले राम्रो प्रफिट कमाए भने डिभिडेन्ड पनि राम्रै दिन्छन्। साना र नयाँ लगानीकर्ताले के बुझ्नु पर्यो भन्दाखेरि जति राम्रो डिभिडेन्ड भयो त्यति नै फाइदा पनि बेसी हुने हो। प्राइमेरी मार्केट र आइपिओबाट त फाइदा अवश्य नै हुन्छ। सेकेन्डरी मार्केट पनि एकदम उपयोगी हुन सक्छ। आउनु सेकेन्डरी मार्केटमा छिर्नलाई के के चाहिन्छ त? सेकेन्डरी मार्केट जानको लागि सबैभन्दा सुरुमा त तपाईहरुलाई ब्याङ्क एकाउन्ट चाहिन्छ। जुनसुकै ब्याङ्कमा गएर पनि ब्याङ्कमा खाता खोल्न सक्नुहुन्छ। जुन ब्याङ्कमा खाता खोल्नुभयो त्यही ब्याङ्कबाट डिम्याट एकाउन्ट पनि खोल्न सकिन्छ। डिम्याट एकाउन्ट खोल्ने सुविधा ब्रोकर कम्पनी अथवा ब्रोकरहरूले पनि दिएका छन्। त्यसपछि अर्को चिज चाहिने भनेको मेरो सेयर हो। जहाँबाट डिम्याट एकाउन्ट खोल्नुभयो त्यहाँबाट मेरो सेयरको एकाउन्ट पनि लिन सकिन्छ। र लास्ट चाहिने भनेको तपाईलाई ट्रेडिङ एकाउन्ट अथवा ब्रोकर एकाउन्ट, जुन ब्रोकर कम्पनीहरूले सजिलैसँग दिन्छ। अहिले त यो अनलाइन पनि भर्न सकिन्छ। साना र नयाँ लगानीकर्ताले जान्नै पर्ने कुरा के हो भन्दाखेरि तपाई सेकेन्डरी मार्केटमा आउँदाखेरि तपाई इन्भेस्टर भएर आउने कि ट्रेडर भएर आउने भन्ने आफू क्लियर हुनुपर्छ। सकभर नयाँ लगानीकर्ताले इन्भेस्टरकै रूपमा मार्केटमा इन्ट्री गरेको राम्रो, तर इन्भेस्टर हो भन्दैमा ट्रेडिङलाई चाहिँ इग्नोर गर्न मिल्दैन। म्याक्सिमम पर्सेन्ट आफ्नो पोर्टफोलियोलाई इन्भेस्टमेन्ट गर्ने र सर्टेन पर्सेन्ट ट्रेडिङमा पनि लगाउनु पर्दछ। अहिलेको डिजिटल युगमा मल्टिपल सोर्सबाट इन्फर्मेसनहरू ग्यादर गरेर हामीले धेरै नलेज लिन सक्छौँ। धेरै एआईका टुलहरू छन्, जस्तै च्याट जिपिटी भयो, जेमिनाई भयो, डिपसिक भयो। योबाट पनि हामीले धेरै नलेजहरू गेन गर्न सक्छौँ र आफूले ट्रेडिङको बारेमा धेरै ज्ञान पनि लिन सक्छौँ। इन्भेस्टिङ र ट्रेडिङ दुवैको बारेमा ज्ञान लिन सक्छौँ। पहिलाको जमाना जस्तो छैन नि अहिले। अहिले हामीले इन्भेस्टमेन्ट मात्र गर्छु भनेर पनि नहुन सक्छ। इन्भेस्टमेन्ट प्लस ट्रेडिङ दुवै साना लगानीकर्ता र नयाँ लगानीकर्ताले जान्नु एकदम आवश्यक भइसकेको छ। हो, डिजिटल युगले गर्दाखेरि धेरै इन्फर्मेसनहरू पाउन सक्छौँ, तर यही धेरै इन्फर्मेसनले गर्दाखेरि हामीलाई कन्फ्युजन र फियर पनि क्रिएट गर्छ। यो कन्फ्युजन र फियरलाई चाहिँ कसरी कट अफ गर्ने त? यो कन्फ्युजन र फियरलाई हामीले साइड लगाउनको लागि जहिले पनि ट्रस्टेड सोर्सबाट इन्फर्मेसन लिने, आफूले अध्ययन गर्ने र एक्सपर्टको ओपिनियनहरू युट्युब च्यानलदेखि लिएर टिकटकमा धेरै एक्सपर्टहरूको ओपिनियन हुन्छ, त्यो एक्सपर्टको ओपिनियनलाई पनि हामीले स्टडी गरेर अगाडि बढ्न सक्छौँ। अर्को महत्त्वपूर्ण पार्ट भनेको कम्पनी सेलेक्सन। साना र नयाँ लगानीकर्ताले कम्पनी सेलेक्सन गर्दाखेरि एकदमै धेरै ध्यान पुर्याउनु पर्दछ।
यही पार्टबाट हो तपाईहरुले फाइदा कति गर्ने, कसरी गर्ने र किन गर्ने भन्ने बारेमा थाहा पाउने। कम्पनी सेलेक्सन गर्दाखेरि हामीले विभिन्न चिजहरू हेर्न पर्ने हुन सक्छ। कम्पनीको पर्फर्मेन्सदेखि लिएर कम्पनीको फन्डामेन्टल टेक्निकल पार्टहरू सबै स्टडी गर्नुपर्छ। जस्तै कम्पनीको इपिएस, अर्निङ पर सेयर कति छ, पी रेसियो कति छ, पिबी रेसियो कति छ, debt to equity, revenue growth, free cash flow, profitability र डिभिडेन्ड हिस्ट्री, यी कुराहरू चाहिँ हामीले हेर्नु नै पर्छ। कुनै पनि कम्पनीमा लगानी गर्नुभन्दा अगाडि छुटाउनै नहुने कुरा भनेको चाहिँ यही कुरा हो। अब हामी आउँछौँ टाइम टु सेल। हो, हामीले किन्नलाई जान्दछौँ तर बेच्नलाई कहिले पनि जान्दैनौँ। साना र नयाँ लगानीकर्ताले किन्न जानेका हुन्छौँ तर बेच्न जान्दैनौँ। यो एकदमै धेरै महत्त्वपूर्ण ठाउँ हो जहाँबाट हामीले प्रफिट बुक गर्नुपर्छ। यो चिजमा ध्यान राख्नुपर्छ आफूले कति पर्सेन्ट चाहिँ एनुअली स्टक मार्केटबाट कमाउने हो भनेर। तपाईँलाई थाहा छ एनुअली 10 to 15% target राखेर चल्यो भने हामीलाई प्रेसर पनि कम हुन्छ र मार्केटबाट राम्रो लगानी पनि गर्न सक्छौँ। अर्को भनेको मार्केट सेन्टिमेन्ट। मार्केट सेन्टिमेन्टले यस्तो ठुलो रोल प्ले गर्छ कि मार्केटलाई बुलिस र बियरिस लाने पनि यो मार्केट सेन्टिमेन्टले नै काम गरिदिन्छ। मासको साइकोलोजी मार्केट बुलिस जान्छ भन्ने भयो भने मार्केट बुलिसै जान्छ नि। हो, मार्केट सेन्टिमेन्ट अनुसारै चल्नु पर्यो। धेरैजनाले धेरै ठाउँमा मार्केट फल हुन्छ भन्न थाले भने हामी स्टक होल्ड गरेर बस्ने होइन, हामीले त्यो स्टक फ्याली नै दिनुपर्छ। सेन्टिमेन्टमा चल्न जाने भने हामीले राम्रो प्रफिट गेन गर्न सक्छौँ। सेन्टिमेन्टको अगेन्स्टमा चाहिँ जानु हुँदैन। अझ हाम्रो नेपालको मार्केट त यति सानो छ कि सानो सानो न्युजले पनि ठुलो इम्प्याक्ट पारिदिन्छ। त्यही भएर मार्केट सेन्टिमेन्टलाई पनि पछाडि राख्नु हुँदैन। मार्केट सेन्टिमेन्ट अनुसारै चल्नुपर्छ र प्रफिट पनि कमाउनु पर्छ। यस्तै भिडियोहरू हजुरहरूलाई मनपर्छ भने हामी साना लगानीकर्ता पेजलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला है। धन्यवाद।